साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो चाहिँ हाँसको चल्ला यता चाहिँ हिलोमा खेलिरहेको छ। कस्तो मजाले खेलिरहेको छ हेर्नुहोस् साथीहरू, कति सानो क्युट देखिरहेको छन्। हाँसको चल्लाहरू चाहिँ शान्त स्वभावको, हेर्दा पनि कति राम्रो देखिन्छ साथीहरू। मलाई चाहिँ पहिल्यैदेखि हाँस पाल्न चाहिँ धेरै मन हुन्थ्यो साथीहरू। अहिले चाहिँ आफ्नै घरमा हाँस पालेर नि बच्चा चल्ला निस्केको छ साथीहरू। आज चाहिँ सपना पुरा भएको छ। मैले चाहिँ अस्ति नै लिएर आएको तिनवटा चल्ला पनि राम्रै छ गिरिराजको। यो दुईवटा कालो चल्ला, उतो रातो देख्न सक्नुहुन्छ, एउटा चाहिँ यता छिरेको छ। यो चाहिँ घरकै कुखुराहरू हुन् साथीहरू। साथीहरू, यता चाहिँ मैले जालीभित्र चाहिँ बारेर चाहिँ चार पाँचवटा कुखुराहरू र हाँसहरू पनि छ साथीहरू। यो चाहिँ हाँस र लेसको पोथी हो साथीहरू। यो सेतो भाले चाहिँ घरमै निकालेको हो। यो चाहिँ किनेर ल्याएको साथीहरू। यो भाले चाहिँ ठुलो छ, यो लोकल भाले हो, तर हेर्दा चाहिँ कोइलर जस्तो देखिन्छ, तर यो पहाडको भाले हो यो चाहिँ साथीहरू। यो चाहिँ ठुलो छ। साथीहरू, यो चाहिँ मैले डोको बुन्दा बुन्दा यति बनाएर चाहिँ छोडेको साथीहरू। यो चाहिँ मैले भोलि पुरा गर्छु। यो चाहिँ मैले बनाएको डोको हो साथीहरू। बनाउँदा बनाउँदा झ्याउ लाग्यो अनि छोडिदिएको साथीहरू। यता चाहिँ जाली नपुगेर चाहिँ यो न्याले बाँसले चाहिँ हामीले यति बारेका थियौँ साथीहरू। माथिबाट चाहिँ कुखुरा उड्ने भएकोले गर्दा चाहिँ यो सिरकको खोल च्यातिएको थियो, त्यसलाई चाहिँ मैले माथि चाहिँ उड्दैन डराउँछ भनेर चाहिँ माथि चाहिँ सिरकको खोललाई चाहिँ काटेर एउटै साइजको लेभल गराएर त्यस्तो गरिदिएको छु साथीहरू। त्यही पनि उडेर चाहिँ निस्किन्छन् साथीहरू यो लोकल कुखुरा चाहिँ।